दर्शकबिनहरू, हामी यति बेला फेसबुक पेजमा, मेरो फेसबुक पेजमा जोडिनुभएका साथीहरूलाई, सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूलाई नमस्कार गर्न चाहन्छु। यति बेला हामी उत्तराखण्डतिर छौँ। उत्तराखण्डमा व्यापारको सिलसिलामा छौँ र व्यापार गर्न गएका छौँ हामी। र पहाडी इलाका हो, पहाडी भूभाग हो। यसरी नै हामी घुम्छौँ र यस्तै छ इलाका चाहिँ, यस्तै छ। हेर्नुहोस् साथीहरू, म तपाईँहरूलाई देखाउन गइरहेको छु। अनि तपाईँहरूले ठाउँ गाउँ रहन सहन सबै वातावरण पहाडी इलाका हो। यस्तै छ पहाडी इलाका, पहाडी इलाका गाउँ छ, ठाउँ गाउँ गाउँमा जान्छौँ र यसरी नै हामी यस्तै जान्छौँ। यो सल्लाहको जङ्गल हो, यस्तै सल्लो मिल्छ यहाँ, यस्तै छ गाउँ। अनि पहाडको रहन सहन ठाउँ गाउँ लाई खाई व्यापारको सिलसिलामा छौँ हामी। यसरी नै हामी सडकै सडक हिँडेर पैदल यात्रामा हिँडेर हामी जान्छौँ। र पहाडी इलाका हो। दर्शकबिनहरू हेर्नुहोस्, यस्तो छ ठाउँ गाउँ।
त्यही ठाउँ गाउँ ब्ल्याङ्केटहरू बेच्ने गर्छौँ हामीले। ब्ल्याङ्केट, त्यसपछि अनि चटाइ, खल, कम्बल, अनि यस्तै यस्तै बेचेर हाम्रो पेट पाल्नको लागि भारतमा आएका छौँ। भारतको ठाउँमा यस्तै बेचेरै चाहिँ हामीले पैसा कमाउने र त्यही बेचेरै हामीले पैसा कमाउने र पैसा कमाएर खाने, घर परिवार पाल्ने, आमा बाउ पाल्ने व्यवस्था चाहिँ यही ब्ल्याङ्केट।
नेपालतिर बस्नको लागि व्यवसाय पनि छैन र त्यही भएर चाहिँ भारत आउनुपर्ने बाध्यता भयो। र त्यो बाध्यताको लागि चाहिँ हामी भारतमा आएका छौँ। र भारतमा आएर भए पनि हामीले ब्ल्याङ्केट स्ल्याङ्केट बेचेर भए पनि पेट पाल्ने काम चाहिँ हामी। यो कन्याडी गाउँ हो, गाउँमा आएको छु र गाउँमा बाटोमा हिँड्दैछु म र गाउँतिर छु। अनि यसो गएर कोही लिन्छन् कि भनेर चाहिँ यसो आएको, तर गाउँमा अहिले कोही रहेनछन्। सबै गाई भैँसी पाल्ने, सबैले गाई भैँसी पालेर दिनमा घाँस काट्न जाने र भिमलहरू काटेर ल्याउने, भैँसीलाई खुवाउने अनि दुध बेचेर चाहिँ आफ्नो पेट पाल्ने, आय आर्जन गर्ने चाहिँ भैँसीको दुध बेचेर गर्छन् यिनीहरूले। त्यही भएर चाहिँ अहिले गाउँमा सुक्खा छ, गाउँमा अहिले कोही छैन र त्यही गाउँकै लागि म आएको, गाउँमै जानको लागि आएको। तर अहिले गाउँमा कोही छैनन् र सबै अहिले सुनसान छ। पछि 2 बजेतिर, 1-2 बजेतिर आउँछन् तिनीहरू। उनीहरूले खाना पनि 2 टाइममा खान्छन्, 3 टाइममा खान्छन्। बिहान खान्छन् नास्ता गरेर, अनि त्यसपछि जङ्गलमा जान्छन् 9 बजेतिर। अनि त्यहाँदेखि आएर फेरि अनि 2 बजेतिर खानासाना खान्छन्, आराम गर्छन्। त्यसपछि साँझतिर जान्छन् अनि फेरि साँझतिर फेरि अनि घाँस सास काट्ने, दाउरा साउरा ल्याउने अनि गरेर चाहिँ आफ्नो पेट पाल्नको लागि आय आर्जन गर्ने चाहिँ यसरी नै जिन्दगी गुजारा गर्छन्। यो गढवाल हो, गढवालमा छौँ यति बेला हामी। टिहरी गढवाल भने भारतको उत्तराखण्ड टिहरी गढवाल, हामी अहिले त्यो गढवालमा छौँ र त्यो गढवालमा हामी गढवालमा छौँ। अहिले हामी चाहिँ गढवालमा त्यो व्यापारको सिलसिलामा हो, ब्ल्याङ्केट बेच्ने गरिरहेका छौँ। त्यही भएर चाहिँ गाडी साडी आउँछ, यसरी सडकमा गाडी आउँछन्, गाडी आएर चाहिँ गाडीमै गर्छन् र हामी यसरी घुमिरहेका छौँ।